बालेन शाहलाई म स्वागत गर्न चाहन्छु। धमला कमलामा आराम हुनुहुन्छ?
हजुर नमस्ते। हजुर आराम छु, सन्चै।
दिन कसरी बितिरहेको छ भन्नुहोस् अब।
आजभोलि दिन चाहिँ हामी एउटा कार्यक्रम गर्दैछौँ, रियालिटी सो। जस्तै नेपालमा विभिन्न विधाका रियालिटी सोहरू धेरै भए, अनि अब हिपहपको लागि पनि त मेन स्ट्रिममा जस्तै टिभीमा एउटा रियालिटी सो जसमा चाहिँ हामी 75 जिल्लाबाट ऱ्यापरहरूलाई छानेर उहाँहरूलाई उत्साह प्रदान गर्नका लागि एउटा प्लेटफर्म भनौँ न, प्लेटफर्म। भोट काट्न आएको भन्छ नि, हो म काङ्ग्रेस एमाले दुइटैको भोट काट्न आएको हो कि जित्न आएको हो कि यो कुन पार्टीको हो भनेर होइन। तर यसपालि चाहिँ के परिवर्तन भयो भन्दाखेरि विगतका 5 वर्षमा मान्छेले धुलो खेपे, खाल्डोमा बाइक एक्सिडेन्ट भयो, सरकारी कार्यालयमा जाँदाखेरि लाइन बस्न पर्यो, कर पनि तिर्न पाइएन, सेवा सुविधा केही पनि भएन, शिक्षा स्वास्थ्य केही पनि छैन। त्यो 5 वर्ष दुःख पाइसकेपछि के थाहा पाएँ भन्दाखेरि सांसद र मेयर भने फरक चिज रहेछ। सांसदले पो त्यहाँनिर राजनीति गर्छ, मेयरले त काम गर्नु पर्दो रहेछ। तपाईँको मेयरले यो सबै नबुझेपछि उसले दुःख पायो मान्छेले, जनताले। भनेपछि अबको दिनमा चाहिँ हामीले यो सबै बुझेको अथवा यो सबैको विज्ञले भनेको कुरा बुझ्न सक्ने व्यक्ति चाहिँ हामीलाई चाहियो भनेर यहाँका बासिन्दाले भनिरहेछन्।
होइन, तर पनि उनीहरूले भनेको छ राजनीतिक चेतना भएको व्यक्ति चाहिन्छ, राजनीतिक सुझबुझ भएको व्यक्ति चाहिन्छ, पोलिटिकल पार्टीमा आबद्ध भएको व्यक्ति चाहिन्छ, काठमाडौँवासीको चाहना अनुसार काम गर्ने व्यक्ति चाहिन्छ, यहाँलाई आमूल परिवर्तन गर्न सक्ने उपत्यकालाई त्यस्तो व्यक्ति चाहिन्छ,
पोलिटिकल पार्टीमा होइन, राजनीति बुझेको व्यक्ति चाहिँ चाहिन्छ भन्नुभएको छ उहाँले, बुझेको व्यक्ति चाहियो। हजुर, त्यो विषयमा त त्यहाँनिर तपाईँको योनिर एक्सपिरियन्सको विषय भयो नि त। तपाईँले स्वास्थ्यमा कति काम गर्नुभएको छ, तपाईँले शिक्षाको लागि कति काम गर्नुभएको छ, तपाईँले वेस्ट म्यानेजमेन्टमा कति काम गर्नुभएको छ, त्यो कुरा बुझेको व्यक्ति खोज्या हो नि त। राजनीति भनेको राज्यको नीति हो नि त। राज्य चलाउने नीति भनेको अहिलेको लागि राज्य भनेको काठमाडौँ महानगरपालिका, काठमाडौँ महानगरपालिका चलाउने नीति त छ नि त हामीसँग, त्यही त हो राजनीति भनेको।
अनुभवी व्यक्ति चाहियो, सबै कुरा बुझेको व्यक्ति चाहियो।
हजुर, मैले 7 प्रदेशमा काम गरेँ, 65 जिल्लामा पुगिसकेको छु।
काठमाडौँको मेयर भनेको
तपाईँ यहाँ काठमाडौँमा बस्नु भएको छ, तर तपाईँको धादिङको घरहरू बनाउनु त हामी गयौँ नि त। हामीले एनआरएबाट त हामी त्यो रिकन्स्ट्रक्सनमा गइरहेको थियौँ नि त, हामी त काठमाडौँ बस्न पाएनौँ त्यो बेला, किनभने भूचालक बेला।
होइन, तपाईँले घर बनाउनु भयो तर देश बनाउन, काठमाडौँ बनाउन धेरै गाह्रो छ नि बालेन शाहजी।
हजुर, सुरुमा तपाईँले घर बनाउने हो, त्यसपछि चोक जिल्ला होइन, बिस्तारै देश बन्नलाई तपाईँले सानसानोबाट सुरु गर्ने हो नि त। हामीले सानसानो ठाउँमा, काठमाडौँको ठाउँमा होला, नागार्जुनमा गऱ्यौँ काम, कागेश्वरी मनोरमा गरेको काम, भनौँ 65 जिल्लामा यत्रो कुनै डिजाइनको काम होला, कुनै सुपरभिजनको काम होला, कुनै पोलिसीको काम होला।
एउटा घरको डिजाइन गर्नुभयो तपाईँले, सुपरभिजन गर्नुभयो, तर देश बनाउने कुरा हो क्या।
हजुर हजुर,
काठमाडौँ महानगरपालिकाको कुरा गर्दाखेरि यो त देशको राजधानी हो, यहाँ टिम चाहिन्छ, एक्लै केही गर्नु पनि सकिँदैन।
यस्तो देश बनाउनलाई अरू कुरा चाहिन्छ नि त। हजुर, टिमको कुरा गर्दाखेरि हामीसँग शिक्षाका विज्ञ, स्वास्थ्यका विज्ञ, ट्रान्सपोर्टेसनका विज्ञ, वेस्ट म्यानेजमेन्टका विज्ञ। उदाहरणको रूपमा अस्ति हामीले अब भनौँ न विज्ञानको लागि हामीलाई विज्ञता चाहियो, तुरुन्तै महावीर पुन्जीले सहयोग गर्नुभयो ल, हामीलाई चाहिँ यसो यसो गर्न सकिन्छ होला। काठमाडौँ महानगरपालिकामा पनि बच्चाहरूलाई चाहिँ एउटा इनोभेटिभ रिसर्चमा ल्याउनलाई उहाँले गर्नुभयो। जस्तै मेडिकल साइन्सका कुराहरू सोध्नलाई हामी सन्दुक रुजीसँग गयौँ, उहाँले हामीलाई चट्ट मेडिकलमा चाहिँ के के हुनुपर्छ, एउटा पिएचसीमा के हुनुपर्छ, एउटा वार्ड क्लिनिकमा के हुनुपर्छ, डक्टरहरू धमाधम अमेरिकाको इक्जाम दिएर गइरहेछन् विदेश होइन। अनि डक्टरहरू विदेश किन गइरहेछन् भन्दाखेरि नेपालमा सुविधा भएन, एउटा सानो तलबमा उसको हेल्थ इन्सुरेन्स पनि छैन, उसको बच्चा बुच्चीलाई पढाउने व्यवस्था छैन, उसको आमा बुवालाई केही पनि व्यवस्था छैन भनेपछि उनीहरू त्यो सुविधा पाउनलाई अमेरिका गइरहेको छन्। भनेको यहाँ बसिसकेपछि यहाँका जुन अब लिडरहरू हुन्छन्, त्यो लिडरहरूले यहाँका विज्ञहरूलाई त देशमा राख्ने ठाउँ त हुनु पर्यो नि त। तपाईँले उहाँहरूलाई त रोकेर राख्न सक्नु पर्यो नि त। वीर अस्पतालका प्रायः सबैले तपाईँको अमेरिकाको इक्जाम दिए।
या लार्के आओस् नआओस्, तर तपाईँ काठमाडौँका जनतालाई पानी खुवाउनुहुन्छ।
पानीको समस्या समाधान हुन्छ, हामीले होल्ड गर्ने क्षमता चाहिँ बनाउन सक्छौँ। अनि 5 वर्ष पनि लाग्दैन नि, 5 वर्ष लाग्छ र पोखरी खन्न 5 वर्ष लाग्दैन।
5 वर्षमा त्यो हुन्छ? मेलम्ची त भरेर आउने 30 वर्ष लाग्यो।
मेलम्चीको लागि त्यत्रो टनेलिङ गरेर त्यत्रो टाढाबाट ल्याउनै पर्दैन थियो। हाम्रो आफ्नो मूलहरू जुन ढुङ्गेधारा हिटीहरूमा जुन पानी आउँथ्यो नि त्यसले पुगिरहेको थियो नि त। तर बिस्तारै भवनहरू बनाउँदाखेरि त्यो जुन त्यसको पाइपलाइन जस्तो थियो, जुन कुलोहरूबाट आउँथ्यो,
हिटी बन्द गर्ने, त्यसको छेउमा भएको मूर्ति चोर्ने, तपाईँले अस्ति हालिरहनु भएको थियो।
त्यही भयो। हो हो हो। अनि त्यो चिजहरूलाई चाहिँ बन्द गरेर रोकेर भवनहरू बनाइयो नि। जस्तै सुन्धाराकै कुरा गर्दाखेरि, लुहिटीको कुरा गर्दाखेरि त्यहाँनिर तपाईँको काठमाडौँ मल जुन बन्यो नि त्यसले चाहिँ त्यसको आगमन पानी रोकिदियो। अनि अहिले जुन सेतो टावर बनेको छ 24 तल्लाको, त्यसको बेसमेन्टले चाहिँ तपाईँको सेतो टावर 24 तल्लाको
के भन्नुभयो, के भनेको छ अरे? त्यसको नाम धरहरा होइन?
धरहरा त पछाडिको होइन र जुन भत्कियो त्यसको
एकजना अभियन्ताले मलाई झिल्के टावर भन्नुहुन्थ्यो,
3 तल्लाको जुन बेसमेन्ट बनेको छ त्यसले चाहिँ त्यो सुन्धाराबाट जाने पानी चाहिँ रोकिदियो, आउने पानी पनि रोकियो, जाने पानी पनि रोकियो। र 300 करोड खर्च गरेर जुन हामीले त्यो कङ्क्रिट टावर बनायौँ, त्यो हेर्न खैरेहरू अथवा टुरिस्ट भनौँ न, असभ्य भाषामा खैरे भन्यो होला, त्यो टुरिस्टहरू त त्यो कङ्क्रिट हेर्न आएको होइन नि त।
त्यो चलिआएको भाषा हो, यसलाई अन्यथा नमान्नु।
नेपाल कस्तो अचम्मको देश रहेछ, यहाँनिर इँटा भनौँ न इँटा सुर्खी चुना लाएर चाहिँ यत्रो 13 तल्लाको धरहरा बनाएको रहेछ, त्यो हेर्न पो आउने हो त, त्यो कङ्क्रिटको टावर हेर्न आउने होइन नि त।
ठिक छ। अर्को म तपाईँलाई पनि जति बेला देख्छु तपाईँको यही चस्मा या यस्तै चस्मा कहिले छोड्नुहुन्न? यसभित्रको रहस्य प्रेम चाहिँ के छ भन्नुहोस् त?
प्रायः पहिला हामीले स्टेज सोहरू गर्दाखेरि चाहिँ त्यो मोनिटर अगाडि राखेको लाइट हुन्छ नि, त्यसले चाहिँ आँखा सुकाउने, जस्तै अहिले पनि यहाँ माथि तपाईँहरूको स्टुडियोको लाइटहरूले चाहिँ प्रशस्त लाइट छ, त्यसले चाहिँ आँखा सुकाउने।
प्रशस्त लाइट छ यहाँ।
अनि त्यसले गर्दाखेरि चाहिँ आई डक्टरहरूले चाहिँ आँखालाई चाहिँ सधैँ जोगाएर राख्नुपर्छ। हाम्रो शरीरको सबभन्दा संवेदनशील अङ्गमा पर्छ र यसलाई चाहिँ डिरेक्टली सबभन्दा नरम पनि भनौँ, अनि यसलाई चाहिँ जोगाउनलाई चाहिँ यो डार्क कम्प्लेक्सको चस्मा लाउने चाहिँ बानी भएको। एक्सर्साइज जिम जाने चाहिँ मान्छेले ब्युटीको रूपमा सोध्छ, त्यहाँ गएर चाहिँ हामी हेर्दाखेरि मात्रै राम्रो देखिन्छौँ भनेर प्रायः सोच भएको हुन्छ। तर त्यो यो एक्सर्साइज भनेको हामी एउटा स्वस्थ रहनलाई, हामी सधैँ एउटा फिट रहनलाई अनि कति महत्त्वपूर्ण छ भन्ने कुराहरू चाहिँ योबाट थाहा हुन्छ। तपाईँको मेन्टल हेल्थ मेन्टलबाट सुरु गर्नुभन्दा पनि फिजिकलबाट सुरु गरियो भने कुनै मान्छे फिजिकली एकदमै फिट छ भने त्यो मेन्टली पनि फिट बिस्तारै हुँदै जान्छ। कोही मान्छे एकदमै तनावमा छ, एकदमै तनावग्रस्त छ भने त्यो एउटा बिहानको आधी घन्टाको वकले अथवा जगिङले कति स्वस्थ फिल गर्छ। ऊ दुखी छ भने पनि एकैछिनको लागि भए पनि खुसी हुन एउटा
एउटा ऱ्यापर तपाईँ, गीतमा तपाईँले सबैलाई जित्नु भएको छ, तर चुनाव जित्दा त गाह्रो छ।
हजुर हजुर होइन, यस्तो गीतमा जित्या छु हारेको छु भन्दाखेरि मनको कुरा हो, मान्छेको मन जित्न।
होइन, शब्द छ नि तपाईँसँग, होइन, शब्द प्रहार त गर्नुहुन्छ नि तपाईँले, तर त्यो ठाउँमा बसेर कुर्सीमा बसेर काम गर्न त गाह्रो छ नि।
हजुर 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 कुर्सीमा बसेर काम गर्न पनि गाह्रो छैन, चुनाव जित्न पनि गाह्रो छैन, गीत गाए जस्तो होइन।
गीत गाएको जस्तो होइन नि।
तर गीत गाउँदाखेरि मैले के को बारेमा गीत गाएको थिएँ भन्ने कुरा बुझ्नु पऱ्यो नि त।
तपाईँले के को बारेमा गीत गाउनुभयो?
जस्तै मलाई पोलिटिकल पार्टीहरूले भन्छन् हामी घर घरमा पुगिसकेका छौँ, हाम्रो घर घरमा हाम्रो क्याडेटहरू छन्। मेरो पनि त घर घरमा मान्छेको कान कानमा गीत त 12 वर्षदेखि पुगिसकेको छ नि त। पहिला पहिला पो बुवा आमाले जसलाई भोट हाल भने त्यही बच्चाहरूले त्यसैलाई भोट हाल्थे। अहिलेको समय त
तपाईँको गीत सबै नेपालीले सुनेका छन्, हेरेका छन् बालेन शाहको।
यस्तो युवाहरू सबैले सुन्नु भएको छ। अनि युवाहरू भनेको देशको 70% भोटर हो, 40 भन्दा मुनिको भनेको देशको 70% भोटरले अहिलेसम्म युवाहरूले पालो पाएन भनेर बस्नु त एउटा दुर्भाग्यको कुरा हो नि त, होइन?
त्यसो तपाईँको चाहिँ राम्रो गीत गाउनुहोस् आज बालेनजी, ऱ्यापर, एकदम एकदम।
आज पनि गीतै गाउनु ल। हजुर के को लागि भन्नुहोस् पहिला।
क्यान्डिडेसी दिएको नै ठुलो कुरा हो अहिलेको लागि।
यो कुरामा चाहिँ मलाई कङ्ग्रेचुलेसन बधाई दिनुभन्दा पनि शुभकामना चाहिँ दिने हो, होइन? सपोर्ट चाहिँ गर्नुपर्छ। जस्तै तपाईँले सपोर्ट गर्नुभयो भने तपाईँलाई हेर्ने सुन्ने मान्छेहरूले पनि सपोर्ट गर्छ, होइन? अनि सपोर्ट किन गर्नुपर्छ भन्ने कुराहरू पनि अब आज थोरै गर्छौँ होला हामी, होइन, जस्तो लाग्छ मलाई।
क्रियामा धेरै भन्दै आउनुभएको छ, तर काठमाडौँ महानगरको मेयरले काठमाडौँको फुटपाथ र आकाशे पुलका व्यापारीलाई फेरि महानगरको साइरन बजाउँदै दौडाउने हो कि अरू तपाईँसँग विकल्प छ?
होइन, यो चिज चाहिँ थोरै ललितपुरको पनि रिफरेन्स लिन सकिन्छ। ललितपुरमा पहिला के थियो भन्दाखेरि नगर प्रहरी भनेको मान्छे त्यो व्यापारीलाई पिट्ने मात्रै हो जस्तो थियो, जुन चाहिँ सीताराम हाचेतीज्यूले थोरै म्यानेज गरेर, होइन, थोरै मोरल कुराहरू सिकाएर उहाँले थोरै व्यवस्थित गर्नुभयो नि। हामीले एउटा GPS data निकालेको छौँ। काठमाडौँ महानगरमा जुन जुन खाली ठाउँहरू छन् नि, खाली ठाउँ छन्, कतै प्लेग्राउन्ड छन्, होइन, कतै के छ, ती खाली ठाउँमा चाहिँ समय जस्तै बिहानको 5:30 बजीदेखि 8:30सम्म चाहिँ तपाईँहरू यहाँनिर तरकारी व्यापार गर्नुहोस्, बाटोमा चाहिँ नगरिदिनुहोस्। अनि बेलुका यति बजीदेखि यति बजी गर्नुहोस्। दिउँसो त्यो प्लेग्राउन्डको रूपमा युज हुनसक्छ अथवा पार्कको रूपमा युज हुनसक्छ। त्यहाँनिर CCTVहरू 4वटा हुन्छन्। त्यहाँनिर मान्छेले आफ्नो व्यापार गरेर बेचिसकेपछि त्यो सरसफाइ आफैले गरेर जानु पर्यो। नगरेर जानेलाई चाहिँ अब थोरै एउटा कारबाहीको रूपमा 200 500 केही जरिवाना गरिदियो भने त उहाँहरूले त
अर्कोचोटि गर्नुहुन्न।
सरसफाइमा आफै ध्यान दिनुहुन्छ। त्यो हिसाबले काठमाडौँ महानगरपालिकाले उहाँहरूसँग थोरै कर पनि उठाउन सकिन्छ। अनि यो चाहिँ व्यवस्थित गर्न सकिन्छ। बाटोमा जुन अहिले फुटपाथमा बेचिएको चिजलाई चाहिँ खाली खाली ठाउँ हेरेर व्यवस्थित गराएर त्यो एउटा टाइमिङ मिलाइदियो भने त ठ्याक्कै ट्राफिक जाम अथवा मान्छेको गाडीको भिडभाड हुने समयभन्दा अगाडि त्यो व्यवस्थित गरियो भने त यो त सजिलै सल्टाउन सकिने समस्या हो नि त,
अब मेयर नभएकै होइन, 5 वर्षमा काम पनि नभएको पक्कै होइन, तर काम र
होइन? अझ यो छुट्टीकै कुरामा पनि हाम्रो सोचाइ भनेको यो 2 दिन, हप्ताको 2 दिन छुट्टी हुनुपर्ने भन्ने।
यसमा के छ यार, यसमा के छ यार, यसमा शनिबार आइतबार भन्ने कुरा अस्ति धेरैजना साथीहरूसँग कुरा हुन्छ, आइतबारको एक दिन त चाहिन्छ यार भन्ने साथीहरूको पनि कमी छैन, होइन?
तपाईँको 365 दिनमा जसले चाहिँ एक दिन पनि काम गर्दैन नि त्यसले चाहिँ के भन्छन् भन्दाखेरि 2 दिन बिदा भयो भने त केही कामै हुँदैन, त्यस्तैले भन्ने हो। जसले साँच्चीकै काम गर्छ नि तिनीहरूले हप्ताको एक दिनमा पनि धेरै ठुलो काम गर्न सक्छन् क्या। तपाईँको 2 दिन बिदा धेरै हिसाबले चाहिन्छ क्या। 2 दिन बिदा चाहिन्छ। अझ मेरो सोचाइ भनेको 2 दिन बिदा प्लस शुक्रबार चाहिँ पब्लिक ट्रान्सपोर्ट र साइकल मात्रै, अरू यो प्राइभेट गाडी बाइकहरू बन्द गरेर त्यो लेभलको पब्लिक ट्रान्सपोर्ट चाहिँ हुनु पऱ्यो है। फेरि त्यो चाहिँ त्यो तपाईँको यो कल्चर डेभलप गर्नलाई भनेको 3 दिन तपाईँको ओपन भयो नि त, त्यसले गर्दाखेरि तपाईँको यहीँ लोकल टुरिज्म पनि बढ्यो, बाहिरको टुरिज्म पनि बढ्यो।
त्यो चाहिँ किन यार फेरि?
3 दिन चाहिँ एकदमै ह्यासल फ्री नै हुन्छ क्या त्यो भनेको। शुक्रबार, शनिबार, आइतबार चाहिँ शनिबार आइतबार त बिदै भइसक्यो, भएपछि त्यहाँ त्यति धेरै जाम हुने कुरो भएन। शुक्रबार एक दिन चाहिँ सुरु गर्न सकियो क्या। तपाईँले पब्लिक ट्रान्सपोर्ट मात्रै युज गर्ने भनेपछि जसले चाहिँ यो कुरा बुझ्दै जान्छन् त्यसले त होइन यार, यो गाडीभन्दा त पब्लिक ट्रान्सपोर्ट।